आमा चाहिँ के हेर्न आउनुभएको?
घुम्न आएको यहाँ साथीहरू के के हरायो भन्छु।
के हराएछ?
खै के हो लाएर लाउने।
ए,
माला।
यो चाहिँ साथीहरू थापाथलीको सुकुम्बासी भत्काइसकेपछिको दृश्य हो यो चाहिँ, जुन चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम समथल भइसकेको छ भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले कागहरू पनि देख्न सक्छौँ हामी भने। यस्तो बवाल बनिसकेको छ। यहाँ चाहिँ पछि कस्तो बन्ला है साथीहरू। टक्क माटो हालेर चाहिँ माटोले चाहिँ माथि माथि रुखहरू सबै त्यस्तै छ भने बासिन्दाहरूको घर चाहिँ यता रहेछ। इँटाहरू यस्तो छ अवस्था है साथीहरू, हेर्नुहोस्। थापाथली अहिले भत्काइसकेपछि अहिले चाहिँ बवाल देखेछ है साथीहरू। यहाँ चाहिँ कसले के लगाएको रहेछ, रुखहरू देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था अहिले। यसरी माटो राखेर चाहिँ टक्कै योलाई बराबर बनाउला जस्तो लाग्यो मलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ अवस्था चाहिँ। जुन चाहिँ थापाथली यो पुरै यत्रो ठाउँमा चाहिँ सुकुम्बासी बसेको रहेछ क्या साथीहरू। म त छक्क परेँ होइन, आमामा भने चाहिँ कम त होइन है यो। यसरी माटो चाहिँ मैले बुझेको अनुसार यो चाहिँ माटो चाहिँ यता चाहिँ यसरी बनाएर चाहिँ यो भरि माटो राख्नलाई रहेछ क्या साथीहरू। तर बवाल छ है साथीहरू, एकदम बवाल बन्छ होला जस्तो आशा छ मलाई चाहिँ यहाँ चाहिँ अब, किनकि यत्रो यस्तो ठाउँ रहेछ, आमामामामा यत्रो ठाउँ छ यहाँ चाहिँ के बन्छ होला त है। पुरै यस्तो छ ठाउँ चाहिँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। कति हो कति ठाउँको त कुरै छोडिदिनुहोस्, ए आँखाले नभ्याउने ठाउँतिर छ पुरै सुकुम्बासी। जे होस् बिचबिचमा चाहिँ रुखहरू राखेको एकदम मलाई चाहिँ मन पर्यो, किनभने यो रुखहरू यत्रो हुनलाई चाहिँ कति टाइम लाग्छ, कति वर्ष लाग्छ होइन। यो फाल्नु चाहिँ राम्रो कुरा होइन नि त। यो फाल्यो भने अब यत्रै फेरि भोलि बिहान लगाएर यत्रै हुन त बहुत टाइम लाग्छ नि त, कति हो कति टाइम लाग्छ। त्यही भएर चाहिँ यस्तो अब भयो भने चाहिँ यत्रो रुखहरू भोलि बिहान कस्तो बवाल छ कि रुखहरू देख्नु न, यतातिर चट्ट लाइन लागे जस्तो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था अहिले चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। आमा चाहिँ के हेर्न आउनुभएको?
घुम्न आएको यहाँ साथीहरू के के हरायो भन्छु।
के हराएछ?
खै के हो लाएर लाउने।
ए
माला हरायो भन्छु।
मालाहरू हरायो रे।
मालाहरू
अब मालाहरू कहाँ भेटिन्छ यस्तोमा त नि होइन?
अनि लुगाहरू पनि सबै साडीहरू केही पनि भेटेन भन्दै थियो।
हजुर। ए आमा चाहिँ मालाहरू हरायो भनेर, साथीको माला हरायो भनेर खोज्न आउनुभएको छ भने देख्न सक्छौँ हामीले। यहाँ चाहिँ यस्तो केटाहरू छ है। हेलो बाबुहरू, के खोज्नु लाग्यो? हँ, के खोज्दै हो नि? केटाहरू चाहिँ के खोज्दै हो भन्दाखेरि उता भागिसक्यो। यस्तो छ अवस्था चाहिँ यहाँ चाहिँ छ भने यस्तो छ अवस्था। थापाथली भत्काइसकेपछि चाहिँ यस्तो छ अवस्था है, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम बवाल ठाउँ देखिरहेको छ अहिले चाहिँ भने तपाईँहरूले देख्नुहुन्छ। फोहोरहरू यता फालेको, खोला चाहिँ यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ तपाईँहरूले भने यस्तो छ अवस्था अहिलेको चाहिँ। यो पहिला चाहिँ एकदम अवस्था कस्तो भयानक जस्तो देखिन्थ्यो भने यतातिर पुरै यस्तै काठहरू थियो भने अहिले पुरै साइड लगाइसकेको अवस्था रहेछ भने यस्तो छ अवस्था साथीहरू है। अब यहाँ चाहिँ पछि चाहिँ कस्तो बन्ला, यो ठाउँमा के बन्ला भन्ने कुराहरू तपाईँले मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिराख्नु होला। म तपाईँहरूलाई यो ठाउँमा पछि गएर कस्तो बन्छ भन्ने कुरा म सबै तपाईँहरूलाई यही च्यानलबाट देखाउने छु भने तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। देख्न सक्नुहुन्छ है साइडतिर टक्क बाँसहरू चाहिँ यतातिर साइड लागेको अवस्था छ भने पुरै एकदम ठुलो छ, देख्न सक्नुहुन्छ। पुरै आँखाले नभ्याइने छ। म जुन चाहिँ एकदम बिचमा छु यहाँ अहिले, बिचबाट चाहिँ मैले गराइरहेको छु भने भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ। उताको छेउ पनि एकदम टाढा छ, त्यस्तै गरिदेखि लिएर यता पनि हेर्न सक्नुहुन्छ एकदम छ। अनि यता चाहिँ यस्तो छ अवस्था तपाईँहरूले भने यता चाहिँ नदी छ है, यता चाहिँ नदी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म देखाउँछु भने एकदम यी बागमती नदी देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ अवस्था है त। एकदम अहिलेको काम चाहिँ एकदम धमाधम भइसकेको रहेछ यो थापाथलीमा भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था है।
सामान चाहिँ अब यता